नेपाली राजनीतिको आकाशमा 3.5 दशकभन्दा बढी समय एउटा नक्षत्रका रूपमा उदय भइरहेका शेरबहादुर देउवा आज आफ्नै पार्टीभित्र किनाराकृत मात्र होइन, एक प्रकारको राजनैतिक निर्वासनमा हुनुहुन्छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको संघारमा आइपुग्दा नेपाली कंग्रेसको राजनीतिमा देखिएको यो दृश्य निकै अस्वाभाविक र विस्मयकारी समेत छ। डडेलधुराको सामान्य परिवारबाट उठेर पाँच पाँच पटक मुलुकको बागडोर सम्हालेका र 2048 सालदेखि अपराजित यात्रा कायम राखेका र कंग्रेसको संस्थापन पक्षको ढिस्को बनेर उभिएका देउवा आज आफ्नै वडामा मतदान गर्न समेत नजाने मनस्थितिमा पुग्नु केवल एउटा व्यक्तिको असन्तुष्टि मात्र होइन, यो नेपाली कंग्रेसभित्रको एउटा ठूलो राजनैतिक पराकम्पनको संकेत हो। विशेष महाधिवेशन मार्फत अपदस्थ गराइएपछि देउवामा जुन स्तरको मानसिक र राजनैतिक विचलन देखिएको छ, त्यसले कंग्रेसको आन्तरिक लोकतन्त्र र आगामी चुनावी परिणाममा गम्भीर प्रश्न चिन्ह समेत खडा गरेको विश्लेषण हुन थालेको छ। देउवा र सुदूरपश्चिमको सम्बन्ध केवल भूगोलको नाता मात्र थिएन, त्यो एउटा बलियो राजनैतिक गढ थियो। डडेलधुरा र सिङ्गो सुदूरपश्चिमका लागि देउवा एउटा यस्तो नाम थियो जसले काठमाडौँको सत्ता राजनीतिमा पश्चिमको उपस्थितिलाई सधैँ बलियो बनाइराख्यो। तर आज त्यही सुदूरपश्चिमले आफ्ना निर्विकल्प नेतालाई चुनावी मैदानमा देख्न पाएका छैनन्। गगन थापा नेतृत्वको बदलिएको कंग्रेसले देउवालाई टिकट नदिनु र आधिकारिकताबाट समेत वञ्चित गराउनुले एउटा पुस्तान्तरणको सन्देश दिन खोजेको त देखिन्छ, तर त्यसको मूल्य पार्टीले कति चुकाउनु पर्छ भन्ने आकलन सायद वर्तमान नेतृत्वले गर्न सकेको छैन। देउवालाई रोक्नुलाई सुधारको संकेत मान्नेहरूले यो बिर्सिएका छन् कि देउवा केवल एउटा मत मात्र होइनन्, उनी एक दशकदेखि कंग्रेसभित्र जोगाइएको एउटा ठूलो शक्ति सन्तुलनका आधार समेत हुन्। उनलाई प्रक्रियाबाट बाहिर राख्दा उत्पन्न भएको रिक्तताले डडेलधुराका मतदातामा मात्र होइन, देशभरका पुराना र इमान्दार कार्यकर्तामा एक प्रकारको नैराश्यता र विद्रोहको भावना पैदा गरेको छ। वर्तमान नेतृत्वले देउवाको अनुहार देखाएर चुनाव जितिँदैन भन्दै उनलाई पाखा लगाउने रणनीति त अख्तियार गर्यो, तर चुनावको मैदानमा उत्रिएपछि तिनै नेताहरूलाई आज देउवाको एउटा अपिल र एउटा फोटोको आवश्यकता महसुस हुनु आफैमा विरोधाभासपूर्ण पनि छ। प्रवक्ता देवराज चालिसे मार्फत देउवालाई फकाउने प्रयास हुनु वा नयनसिंह महरले देउवाकै फोटोको सहारा लिएर भोट माग्नुले के पुष्टि गर्छ भने कंग्रेसभित्र देउवाको ब्रान्ड भ्याल्यु अझै पनि जीवितै छ। तर देउवाको सचिवालयले लिएको अडान र देउवाको मौनताले स्पष्ट पार्छ कि अपमानको बदला उनले अहिले मौनताबाटै दिइरहेका छन्। राजनीतिमा कहिलेकाहीँ बोल्नुभन्दा नबोल्नु र चल्नुभन्दा नचल्नु धेरै घातक हुन्छ। देउवाको यो साधु मौनता आगामी निर्वाचनमा कंग्रेसका उम्मेद्वारहरूका लागि सबैभन्दा ठूलो चुनौती बन्ने देखिएको छ। उनले पार्टीको चुनावी अभियानमा सहभागी नहुने र मतदान समेत नगर्ने निर्णय लिनुले सुदूरपश्चिममा कंग्रेसको जनमतमा ठूलो पहिरो जान सक्ने सम्भावनालाई नकार्न सकिँदैन। देउवा निकट स्रोतले भनेझैँ अहिले देउवालाई अघि सार्दा भोलि हार्नेहरूले देउवाकै कारण हारियो भन्ने आरोप लगाउने डर पनि उत्तिकै छ। यो विश्लेषणमा दम समेत देखिन्छ। नयाँ नेतृत्वले पार्टी कब्जा गर्ने शैलीमा जुन प्रकारको सेटिङ मिलायो, त्यसले देउवालाई कर्नरमा पुर्यायो। सर्वोच्च अदालतको ढोका ढकढक्याउँदा समेत अन्तरिम आदेश नआउनु र निर्वाचन आयोगले समेत आधिकारिकता नदिनुले देउवालाई कानुनी र राजनैतिक दुवै मोर्चामा कमजोर बनाइदियो। यस्तो अवस्थामा देउवाले आफूलाई घरभित्रै सीमित राख्नुलाई उनको आत्मसमर्पण भन्दा पनि एउटा ठूलो आँधी अगाडिको सान्नाटाका रूपमा समेत बुझिरहेको छ। फागुन 21 पछि कंग्रेसभित्र सुरु हुने भनिएको निर्णायक लडाईँले पार्टीको स्वरूप नै बदल्ने निश्चित प्राय छ। देउवा र उनी पक्षधर नेताहरूले अहिले गरिरहेको रणनीतिक निर्माणले चुनावपछिको कंग्रेसमा ठूलो विभाजन वा पुनर्संरचनाको बाटो तय गर्ने देखिन्छ। डडेलधुराका मतदाताका लागि यसपटकको चुनाव अकल्पनीय छ। 7 पटकसम्म जसलाई भोट हालेर जिताए, आज उही नेता घरको चौघेरामा थुनिएर बस्नुपर्ने र मतदान गर्न समेत नआउने खबरले त्यहाँका जनतामा संवेगात्मक चोट पुर्याएको छ। नयनसिंह महर जस्ता युवा नेताका लागि देउवाको अनुपस्थिति एउटा ठूलो खाडल हो, जसलाई उनको तस्बिरले मात्र पुर्न सक्दैन। देउवाको स्वास्थ्य र सुरक्षाको कारण देखाएर डडेलधुरा नजाने भनिए पनि यो विशुद्ध राजनैतिक बहिष्कार समेत हो। आफ्नो राजनैतिक जीवनको उत्तरार्धमा आफ्नै पार्टीबाट अपमानित भएर बस्नु पर्दाको पीडा देउवाको मौनतामा झल्किएको छ। उनलाई बदलिएको कंग्रेसका पदाधिकारीहरूले च्यानल मार्फत आग्रह गर्दा पनि अस्वीकार गर्नुले उनले नयाँ नेतृत्वको नैतिकतामाथि नै प्रश्न उठाइदिएका छन्।
यदि देउबा खराब थिए भने उनको अपिल किन चाहियो र यदि उनी चाहिन्थे भने उनलाई ससम्मान विदाई किन गरिएन? यी प्रश्नहरूको उत्तर नयाँ नेतृत्वले दिनै पर्छ। अन्त्यमा शेरबहादुर देउवाको यो बहिर्गमन शैलीले नेपाली कंग्रेसलाई एउटा सङ्क्रमणकालीन मोडमा त पुर्याएको छ। सुदूरपश्चिममा देउवाको अभाव खड्किरहँदा केन्द्रमा भने शक्तिको नयाँ खेल सुरु भइरहेको छ। फागुन 21 को मतदानमा देउवाको अनुपस्थिति केवल एउटा भोटको कमी मात्र होइन, यो कंग्रेसको एउटा कालखण्डको अन्त्य र अर्को अनिश्चित कालखण्डको सुरुवात पनि हो। देउवाले सहेर बसेको यो अत्याचार भनिएको अवस्थाले चुनावपछि कुन मोड लिन्छ त्यसले नै कंग्रेसको भविष्य तय गर्नेछ। तर अहिलेलाई यति भन्न सकिन्छ, सुदूरपश्चिमलाई देउवाको आवश्यकता छ, तर देउवालाई अब कसैको आवश्यकता महसुस भइरहेको छैन। यो राजनीतिक उदासीनताले अन्तत लोकतान्त्रिक आन्दोलनको एउटा खम्बालाई नै धराशायी बनाउने जोखिम समेत बढाएको छ। देउवाको मौनताले कंग्रेसलाई सुधार्ने होइन, बरु भित्रभित्रै खोक्रो बनाउँदै लगेको त छैन भन्ने गम्भीर प्रश्न आजको मुख्य राजनीतिक चिन्ताको विषय हो। हवस् त, नमस्कार।